आजको यस भिडियोमा सपनामा गोही देखिएमा के फल प्राप्ति हुँदछ अथवा स्वप्न शास्त्रले के भन्दछ भन्ने कुरा बताउने छु। पुरा भिडियो हेर्नुहोला। सपनामा गोही देखिएमा अवस्था अनुसार यसको संकेत अथवा फल पनि भिन्न भिन्न हुने गर्दछ। सामान्यतया यदि सपनामा गोही देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले आउँदै गरेको समयमा विभिन्न किसिमका समस्याहरू आइलाग्न सक्ने संकेत गर्दछ। यदि सपनामा गोहीले आफूलाई झम्टेको देखिन्छ भने यो राम्रो सपना होइन। यसले आफ्नो शत्रु पक्षबाट खतरा भएको अथवा आफ्नो शत्रुहरूदेखि केही समस्या आउन सक्ने संकेत गर्दछ। यदि सपनामा गोहीका बच्चाहरू देखिन्छन् भने यो राम्रो सपना होइन। यसले आउँदै गरेको समयमा आफ्नै नजिकको व्यक्तिबाट विश्वासघात हुन सक्ने संकेत गर्दछ। यदि सपनामा धेरै गोहीहरू देखिन्छन् भने यो राम्रो सपना होइन। यसले आउँदै गरेको समयमा आफ्नै नजिकका साथीभाइबाट धेरै झमेलाहरू हुन सक्ने अथवा कुनै समस्यामा फस्न सकिने संकेत गर्दछ। यस्तो सपना देखिएमा सावधान हुँदा राम्रो हुँदछ। यदि सपनामा सेतो गोही देखिन्छ भने यो राम्रो सपना हो। यसले छिट्टै धनलाभ हुने अथवा आर्थिक सुधार हुने संकेत गर्दछ। यदि सपनामा गोहीले आफूलाई टोक्दै गरेको देखिन्छ भने यो पनि राम्रो सपना होइन। यसले नजिकको समयमा स्वास्थ्य समस्या आउन सक्ने संकेत गर्दछ। यस्तो सपना देखिएमा आफू सावधान हुँदा राम्रो हुँदछ। त्यस्तै प्रकारले यदि सपनामा गोहीलाई देखेर भाग्दै गरेको देखिन्छ भने यो राम्रो सपना होइन। यसले आफूले सही निर्णय लिन नसकेको र सानो कुरामा अल्झिएको संकेत गर्दछ। यदि सपनामा गोहीलाई आफूले मार्दै गरेको अथवा पिट्दै गरेको देखिन्छ भने यो राम्रो सपना हो। यसले आफ्नो विरोधीमाथि विजय प्राप्त हुने अथवा शत्रुहरू हट्ने संकेत गर्दछ। यदि सपनामा गोहीसँग लडेको र गोहीलाई जितेको देखिन्छ भने यो राम्रो सपना हो। आउँदै गरेको समयमा ठूलो समस्याबाट छुटकारा मिल्ने र कामकाजमा सफलता प्राप्ति हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा गोहीलाई पानीमा तैरिँदै गरेको देखिन्छ भने आफ्नो भावनामा अथवा आफ्नो सोचाइमा उतार चढाव आउन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा गोहीलाई पालेको देखिन्छ भने यसले आफ्ना समस्याहरू आफ्नो अधीनमा भएको र छिट्टै निराकरण हुने संकेत गर्दछ। यदि सपनामा गोही रुँदै गरेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। आफ्नो कामकाजद्वारा आफू असन्तुष्टि भएको र आफ्नो प्रतिभा अनुसारले राम्रो काम गर्न नसकेको संकेत गर्दछ। सजग हुँदा राम्रो हुँदछ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।